तपाईँहरू त राजा र राज संस्थाको लागि, राष्ट्रको लागि हिँड्नुभयो, योगदान दिनुभयो। तपाईँहरूको योगदानको अलिकति मूल्याङ्कन भयो त राज संस्थाबाट, अहिलेको निर्मल निवासबाट भयो त? तपाईँहरू चाहिँ लागिरहने, निर्मल निवास बोल्दै नबोल्ने?
अनि निर्मल निवासले के नियुक्ति पत्र दिएको छ र हामीलाई? सम्झौता केही एग्रिमेन्ट छ र हाम्रो? त्यही भएर मैले बारम्बार भन्छु, मुलुक राजाको मात्रै होइन क्या, मुलुक तपाईँ हामी हरेक नागरिकको हो। हामीले त चाहिँ नि गोर्खाको चाहिँ नि होइन, एउटा चाहिँ नि राजालाई बडा महाराज मान्यौँ, के का लागि भन्दाखेरि त यो चाहिँ सिङ्गो मुलुकको चाहिँ नि होइन सुरक्षा हुन्छ भन्ने हिसाबले पो मानेको थियौँ त। तर तिम्रा जिजुबाजेलाई त्यो हिसाबले मान्यौँ। हेर राजा ज्ञानेन्द्र, तिमीले चाहिँ नि यी मातृभूमिका चाहिँ नि होइन तपाईँको चाहिँ नि बलात्कारीहरूलाई, यी देश बेचुवाहरूलाई देश बेच्नका लागि तिमीले किन शासन सत्ता छोड्यौ? त्यसका लागि माने हौँ हामीले। जानु पर्यो अब घेर्न
ज्ञानेन्द्र चाहिँ मजाले सुतेर बस्ने 24 घन्टा, अनि पूर्व राजपरिवार चाहिँ उठ्ने होइन?
हो भन्ने नि त, है भन्ने नि त।
कसलाई भन्ने?
तिमीलाई चाहिँ 24 घन्टा सुत्नका लागि चाहिँ नि मुलुक एकीकरण गरे हुन् तिम्रा चाहिँ जिजु हजुरबाले भनेर भन्नु पऱ्यो नि त। हाम्रो त राज्य लुटियो भन्नु।
भनेपछि राजा र राज संस्था नफर्कुनुको सबैभन्दा ठुलो जड भनेकै ज्ञानेन्द्र शाह हो।
जनता जनता हो नि।
फेरि जनतातिर आउनुभयो तपाईँ।
अनि जनतालाई त गुड गोबर चाहिँ छुट्याउनु सक्दैन त, गर्ने के? यिनै दलालको पछाडि अहिलेसम्म लाग्छ नि त, अनि के गर्ने?
त्यसो भए त सुतेका जनतालाई उठाउनु पर्यो, निर्मल निवासमा आराम गरेर राजालाई किन उठाउने?
होइन, त्यो त राजा रजौटालाई भनिरहेको छु तपाईँले।
एमसिसीवालाले अलिअलि दियो होला, त्यही भएर राजावादीको कार्यक्रममा त जान्न, हिन्दूवादीको कार्यक्रममा जान्न भन्नुभएको छ, अनि तपाईँ एमसिसीको कार्यक्रममा जानुहुन्छ?
अनि यी सुन्नु न, यी हिन्दूवादी भन्नुहुन्छ, तपाईँले कसलाई हिन्दू देख्नुभयो? एक त यी मठाधीश पीठाधीश जसलाई भन्नुभयो नि, यिनीहरू त तपाईँको चाहिँ नि हिन्दू नै होइनन् भन्छु म।
ए राता मकै कस्तो कडा कुरो गरे।
के कुरो गरे तपाईँले? यी सब डलरमा बिक्री भइसकेका यी टट्टुहरू हुन्। एउटा वडामा तपाईँको चाहिँ नि सुन्नु न,
तपाईँको नजरमा राम्रा मान्छे छैनन् नेपालमा।
त भइदिया भए यत्रो चाहिँ नि सुन्नुहोस् है, 81% हिन्दू भन्छन् नि। मलाई यो मुलुकमा 1% हिन्दू देखाइदिनु न। 3 करोड नेपाली जनतामा 1% भनेको 3 लाख होइन, देखाइदिनु न त।
कोही जाग्नेवाला छैनन्। जबसम्म आफ्नो रोजीरोटी आफ्नो बास खोसिनेवाला छैन तबसम्म नेपाली जनता उठ्नेवाला छैन। हेर्नुहोस्, त्यसमा ढुक्क भए हुन्छ।
त्यसो भने एमसिसी पनि आओस् भन्छु म त।
आउँछ त, आउँदैछ त, चाँडै आउँदैछ।
आउनु पर्यो, आउनु पर्यो, अहिले आइदियो हुन्थ्यो भन्छु म त।
खनाल सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
तपाईँहरू निकै लामो समयदेखि राजा राज संस्थाको लागि योगदान दिनुभयो, समय खर्चिनुभयो, बुढो हुनुभयो राज संस्थाको माग गर्दा गर्दै, एक हिसाबले भन्दा
होइन, तपाईँहरू साह्रै पल्ट मूर्ख। किन भन्दाखेरि राजा राज संस्थाको लागि चाहिँ यसरी समय खर्चेकै होइन कि हामीले, राष्ट्रको लागि।
के को लागि खर्च त? ए आफ्नो पनि केही स्वार्थ त थियो होला नि।
त्यो संस्था छ, स्वार्थ हरेक मान्छेको स्वार्थ हुन्छ।
हो।
मेरो चाहिँ नि मातृभूमिको रक्षा सुरक्षा भनेको त्यो संस्थाले गर्छ, किनभने त्यही संस्थाले चाहिँ निर्माण गरेको मुलुक हो यो, होइन? त्यो हिसाबले चाहिँ हाम्रा सन्तान दर सन्तान भावी पुस्ताहरू सुरक्षित रूपमा म मेरो देश नेपाल हो, म नेपाली हुँ भनेर गर्व गरून्, त्यो कामनाका साथ पो हामी चाहिँ हिँडिरहेका छौँ त। कहाँ यहाँ राजाको स्वार्थ बोकेर हिँडेको होइन नि।
र तपाईँहरू त राजा र राज संस्थाको लागि, राष्ट्रको लागि हिँड्नुभयो, योगदान दिनुभयो। तपाईँहरूको योगदानको अलिकति मूल्याङ्कन भयो त राज संस्थाबाट, अहिलेको निर्मल निवासबाट भयो त? तपाईँहरू चाहिँ लागिरहने, निर्मल निवास बोल्दै नबोल्ने?
अनि निर्मल निवासले के नियुक्ति पत्र दिएको छ र हामीलाई? सम्झौता केही एग्रिमेन्ट छ र हाम्रो? त्यही भएर मैले बारम्बार भन्छु, मुलुक राजाको मात्रै होइन क्या, मुलुक तपाईँ हामी हरेक नागरिकको हो र त्यसको अभिभावकीय भूमिका पो राजाले गर्छन् भने त। कहाँ राजाको मात्रै मुलुक हो त नि?
होइन, राजाको मात्रै मुलुक त हुँदै होइन, 3 करोड नागरिकको साझा मुलुक हो यो।
अनि
तर यो मुलुकमा तपाईँहरूले राजा र राज संस्थाको वकालत गर्दा राजा चाहिँ सुतेर बस्ने, चुप लागेर बस्ने, थाहा नपाए जस्तो गरेर बस्ने, अनि तपाईँहरू दुई चारजना उफ्रिएर राज संस्था फर्कन्छ?
झकझके हुनु पऱ्यो नि त। त्यसो भने राजा सुतेका छन्, उठाउनु पर्यो अब।
किन नउठा त तपाईँहरूले?
हो, मैले उठाउने हो, अब उठाउनु पर्यो कसले भन्दाखेरि हिजो मुलुक एकीकरण ताका जुन 2200 2400 भनेको थियौँ नि त, हामीले त इतिहासमा त्यही पढ्या हो।
कसले उठाउने त? हजुर।
त्यो र तपाईँको चाहिँ काठमाडौँका यी तिनटै चाहिँ नि उपत्यका तिनटै राजाका चाहिँ सन्तानहरू होला नि त, कोही जिउँदा छन् कि मरे यिनीहरू? 2200 2400का चाहिँ राजाका चाहिँ सन्तानहरू र यहाँका मल्ल राजाका सन्तानहरू कहाँ छन्? जिउँदै छन् कि मरे?
कोही न कोही त होला नि, उडुसुपियाहरू बाँकी छन् कि छैनन्? जानु पर्यो अब घेर्न, निर्मल निवास जाने
कहाँ जाने? निर्मल निवास गएर निधाएका राजालाई बिउजाउने, झकझकाउने।
होइन, अधिकार माग्ने। अब एकीकरण धोका हो, कुरा बुझ्नुभयो? हामीलाई हाम्रो राज्य चाहियो भन्ने।
ए 22 24 फर्किने फेरि।
अब गर्ने के त, जानु पर्यो नि त। किनभने उनीहरू पनि राजा हुन्। अहिले पनि कतिपय हामी चाहिँ राणाशाही ठकुरीहरू जो छन् नि, गरिबै भए पनि हामी राजा साहब नै भनिदिन्छौँ, बाबु साहब नै भनिदिन्छौँ नि त। राजा त उनीहरू पनि राजै थिए होइन त? राजाले चाहिँ मानेको महाराज त चाहिँ राजा ज्ञानेन्द्र पनि हुन् नि त होइन त? त्यति बेलाका यिनीहरूका चाहिँ पुर्खाहरूले जुन चाहिँ नि होइन कतिले चाहिँ सरेन्डर गरे ल होइन मिलौँ भन्ने हिसाबले पनि आए, श्रीपेजै बुझाए, काहीँ अब चाहिँ लडाइँ पनि भयो होइन, सबैले माने, उनीहरू पनि राजा थिए। तर पृथ्वीनारायण शाह त बडा महाराज हो नि त। भन्नु पर्यो अब यी राजा रजौटा जो जो छन् यिनीहरूका चाहिँ सन्तानहरू अब जानु पर्यो, राणाहरू पनि जानु पर्यो। हामीले त चाहिँ नि गोर्खाको चाहिँ नि होइन एउटा चाहिँ नि राजालाई बडा महाराज मान्यौँ, के का लागि भन्दाखेरि त यो चाहिँ सिङ्गो मुलुकको चाहिँ नि होइन सुरक्षा हुन्छ भन्ने हिसाबले पो मानेको थियौँ त। तर तिम्रा जिजुबाजेलाई त्यो हिसाबले मान्यौँ, हेर राजा ज्ञानेन्द्र तिमीलाई चाहिँ नि यी मातृभूमिका चाहिँ नि होइन तपाईँको चाहिँ नि बलात्कारीहरूलाई, यी देश बेचुवाहरूलाई देश बेच्नका लागि तिमीले किन शासन सत्ता छोड्यौ? त्यसका लागि माने हौँ हामीले। जानु पर्यो अब घेर्न। राणाजीहरूले पनि भन्नु पर्यो अब 2007 सालमा हाम्रो चाहिँ नि तिम्रै हजुरबाको कारणले गर्दाखेरि हाम्रो पनि शासन गयो, अनि यी देशद्रोहीलाई चाहिँ शासन सत्तामा बसाउनका लागि चाहिँ त्यसो गरेको थियो। चाहियो हाम्रो श्री 3 अब चाहियो, जानु पर्यो अब।
ए अब श्री 3 मा फर्किने, श्री 5 पनि होइन।
होइन श्री 3 गयो नि त उनीहरूको।
गयो त, श्री 5 त गयो, श्री 3 मा जाने कुरै भयो।
अब मलाई कतिपयले भन्छन् त्यस्तो सम्भावना हुन्छ भन्दा किन नहुने? 2007 साल फागुन 7 गतेको चाहिँ नि राष्ट्रपिता त्रिभुवनको चाहिँ नि हामीले सुनौँ त, पढौँ त सन्देश। त्यति बेला चाहिँ नि श्री 3 मोहन शमशेरलाई तिम्रा जिजु बाजेलाई, तिम्रा जिजु बुवालाई हाम्रा जिजु बुवाले दिएको अधिकार त्यो बेला आजका मितिदेखि मैले फिर्ता लिएँ है भनेको छ नि त। हो त्यस्तै अब चाहिँ भन्नु पर्यो, तिम्रा चाहिँ नि जुजु बाजेलाई हामीले चाहिँ नि जुन हाम्रो चाहिँ नि राज्य खोसिए, अब एकीकरण भन्नु भएन, राज्य चाहिँ नि हाम्रो चाहिँ नि खोसियो, त्यो धोका भयो, हामीलाई हाम्रो राज्य चाहियो भनेर अब जानु पर्यो, घेर्न जानु पर्यो निर्मल निवास।
निर्मल निवासले दिने हो राज्य, जसको अधिकारी छैन कि, जो खोपीमा थन्क्याएको एउटा
अनि ए एकछिन एकछिन, त्यसो भए तपाईँले खोपीमा थन्क्या भन्नुभयो नि त, के थन्क्याउनका लागि चाहिँ मुलुक एकीकरण भएको थियो अरे?
हो त।
पृथ्वीनारायण शाहले यही दिन देख्नका लागि चाहिँ एकीकरण गरे हो भन्नु पऱ्यो नि त, जानु पऱ्यो। हाम्रो त राज्य चाहिँ लुट्यो खोसियो भनेर जानु पऱ्यो कि हुँदैन भने के गर्नु त, जानु पऱ्यो नि त।
त्यो तपाईँले भनेर हुन्छ र? जो राजा जो राजगद्दीमा बसेका थिए उनले खरक्क राजगद्दी छोडेर हिँडे, तपाईँहरू चाहिँ अनि बाहिर बुरुक बुरुक उफ्रिएर हुन्छ?
मैले होइन हो सुन्नुहोस् न, त्यही भनेर आएको छु, त्यही भनेर आएको छु।
अब बन्द गर्नुहुन्छ होइन उफ्रिने काम?
कस्तो उफ्रिने, तपाईँहरू उफ्रिने भन्नुहुन्छ कि?
होइन, राजा र राज संस्थाको लागि त तपाईँहरू उफ्रिनु भयो, सडकमा आन्दोलन गर्नुभयो, जनतालाई उफार्नुभयो, मुर्गा बनाउनु भयो,
सुन्नु होइन, त्यो त निरन्तर हुन्छ नि। तर अहिले मैले चाहिँ पछिल्लो चरणमा यसो हेर्दै गएँ कि गर्नुपर्ने चाहिँ त्यो रहेछ, जानु पर्यो।
गर्नुपर्ने त्यो भने के?
प्रताप मल्लका सन्तानहरू पनि जानु पर्यो होइन, किन नहुँदैन?
उनलाई मतलबै छैन, उनीहरू पुर्ख्यौली सम्पत्तिको भोग गरेर बसिरहेका छन्,
राष्ट्र त ए माग्नु पर्यो त, कहाँ भोग गर्नु? यहाँ त आज छ नि, हेर्नुहोस् राजा भनेको के हो?
सबैको साझा।
राजा सबैको साझा हो नि, यो त मानिन्छ नि। आज तपाईँको चाहिँ नि पशुपतिनाथमा धावा बलियो, हेर्नुहोस् तपाईँको चाहिँ नि त्यहाँ सुन्नु न, पशुपतिनाथ गर्भगृहसम्म त्यस ब्रह्मलुट गरेका थिए त्यहाँको सम्पत्ति यी अपराधीहरूले।
तिनीहरू पतन भए।
भनिसकेपछि अब बिस्तारै बिस्तारै मल्लहरूले पनि बुझ्नु पऱ्यो नि त्यो कुरो। अब यहाँका चाहिँ स्थानीय र स्थानीय चाहिँ नेवार समुदायहरूले पनि बुझ्नु पऱ्यो नि त।
हो।
भोलि चाहिँ तपाईँको कुमारी जीवित देवी कुमारीमाथि धावा बोल्न थाल्यो भने के गर्ने? ल भन्नुहोस्, गर्ने के?
हेरेर बस्ने।
अब त्यो हेरेरै बस्ने भने त ठिक छ, किन राजा चाहियो? होइन, त्यसो हुँदैन। हामी चाहिँ हरेक जात जातिको धर्म संस्कार संस्कृति यसको चाहिँ संरक्षण हुनुपर्छ है भन्ने भावनाले ओतप्रोत चाहिँ नि भएका चाहिँ नि सबै चाहिँ नि जनताहरू उठ्नु पऱ्यो नि त। कि चाहिँ मैले अघि
म राजा र रैतीको प्रसङ्ग जोड्न चाहन्छु है। रैतीले त राजाको लागि योगदान दिए, तर राजाले रैतीको लागि के योगदान दिए अहिले पछिल्लो समय यो 15 वर्षको बिचमा? ल भन्नुहोस्।
रैती भन्नुभयो नि तपाईँले, सुन्नुहोस् यहाँ कतिसम्म भन्छन् थाहा छ?
के भन्छन्?
रैतीबाट हामीले प्रजा बनायौँ यी भस्मासुरहरू।
होइन? रैतीबाट हामीले प्रजा बनायौँ, प्रजाबाट चाहिँ हामीले जनता बनायौँ तिमीहरूलाई, जनताबाट तिमीहरूलाई नागरिक बनायौँ भन्छन् नि। यिनै दलालहरू शासन सत्तामा बस्यो भने नि अनागरिक बनाइन्छन् तपाईँ हामीलाई।
ए अँ।
कुरा बुझ्नुभयो नि? त्यही भएर त मैले भनिरहेको छु त, आउनु पऱ्यो, निस्किनु पऱ्यो। तपाईँको चाहिँ कुनै
कसले अनागरिक बनायो क्या?
बनाउँछन् भन्दैछु,
अनागरिक बनायो भनेर त प्रकाश सपुतले गीत गाइसके त।
त्यही पथमा हामी हिँडिरहेछौँ, त्यही पथमा हामी लम्किरहेका छौँ। यहाँ त मुलुक कस्तो भयो थाहा छ? त्यो पूर्व चाहिँ हाम्रो झापाको
हजुर।
एउटा टेलिभिजन छ कि सूर्योदय टेलिभिजन, त्यो पत्रकार देवी गौतमजी हुनुहुन्छ, राम्रो राम्रो कार्यक्रम चलाउनु हुँदो रहेछ कि उहाँले।
अँ अँ।
यहाँ त कस्तो भयो भने नि मुलुक त प्रकाशजी, बेहुलो गयो बेहुली लिन, जन्ती आए किन, आमा नभई छोरो जन्मियो बाउ नभएको दिन भन्छन्।
हजुर। अँ।
अब
ए ए
यस्तो भयो मुलुक अहिले, हेर्नुहोस् हेर्दा हेर्दै।
अँ।
भनिसके पछाडि मुलुक कहाँ जाँदैछ, कता जाँदैछ, जनताको चासो र चिन्ता हुनुपर्छ पर्दैन? ल भन्नुहोस् त, यो पाराले मुलुक चल्छ? म त प्रश्न भनिदिएको छु, जो जो छौ 22 24हरू सन्तान होला हौ होइन, निस्क अब भएन यसरी
ज्ञानेन्द्र चाहिँ मजाले सुतेर बस्ने 24 घन्टा, अनि पूर्व राजपरिवार चाहिँ उठ्ने होइन?
हो भन्ने नि त, है भन्ने नि त।
कसलाई भन्ने?
तिमीलाई चाहिँ 24 घन्टा सुत्नका लागि चाहिँ नि मुलुक एकीकरण गरे हुन् तिम्रा चाहिँ जिजु हजुरबाले भनेर भन्नु पऱ्यो नि त। हाम्रो त राज्य लुटियो भन्नु।
भनेपछि राजा र राज संस्था नफर्कुनुको सबैभन्दा ठुलो जड भनेकै ज्ञानेन्द्र शाह हो।
जनता जनता हो नि।
फेरि जनतातिर आउनुभयो तपाईँ।
अनि जनतालाई चाहिँ गुड गोबर चाहिँ छुट्याउनु सक्दैन त गर्ने के? यिनै दलालको पछाडि अहिलेसम्म लाग्छ नि त, अनि के गर्ने?
त्यसमा त सुतेका जनतालाई उठाउनु पर्यो, निर्मल निवासमा आराम गरेर राजालाई किन उठाउने?
होइन, त्यो त राजा रजौटालाई भनिरहेको छु त मैले। हिजोका राजा रजौटा जो जो छे, जो जो चाहिँ श्रीतिनका चाहिँ खलकहरू छन्, त्यो के हुन्छ?
राजा रजौटाले चाहिँ ज्ञानेन्द्रलाई उठाउने अनि तपाईँहरूले चाहिँ जनतालाई उठाउने होइन?
यहाँ कतिसम्म उमेर छ गर्ने के त?
पत्याए पो उठ्नु त जनता,
पत्याउँदैन मैले के गर्नु?
छोडिदिने यो भजन गाउन।
कहाँ छोड्नु? छोड्न त मिल्दैन नि त प्रकाशजी।
के खानु भएको छ तपाईँले राजपरिवारको र छोड्ने त? केही भेट्नु भएको छ अहिलेसम्म?
सोध्नु न त्यो त उतै सोध्नु न,
होइन। कि त कि खाएर लिएर पनि खा छैन पा छैन भन्नुभयो कि तपाईँले?
सोध्नु न। सुन्नु न, सुन्नु सुन्नु, तपाईँ त युट्युबमा मात्र होइन त, तपाईँ त पत्रकारिता चाहिँ सूचना विभागको लाइसेन्स होल्डरै पत्रकार हो नि त तपाईँ त, होइन?
भयो 18-19 वर्ष भयो कार्ड बनाएको भयो।
भयो नि होइन? भनेपछि जानुहोस् न, सोध्नुहोस्, सोध्न पाउनुहुन्न
हामी त्यहाँतिर जाँदैनौँ। हामी सोध्नु पऱ्यो भने बालुवाटार जान्छौँ, शीतल निवास जान्छौँ, निर्मल निवास जाँदैनौँ हामी।
हो?
हामी गणतन्त्रको पक्षधर हौँ हामी।
आँट छैन? ए गणतन्त्र पक्षधर हो?
हो,
ए के हो गणतन्त्र भने?
जनताले जनताको लागि शासन गर्ने उत्कृष्ट शासन व्यवस्था प्रणाली हो। भोलि भोलि हामी पनि यो शासन व्यवस्थाको नेतृत्वमा पुग्नु छ, त्यसको लागि त लडिरहेका छौँ त हामी अहिले।
भयो त, भयो त, पुगेर के गर्नु छ? ए एकछिन एकछिन, लडिराख्नु भएको छ तपाईँ, म त बसिराखेको देखिरहेको छु, लडाइँ त देखाएको छैन मैले त तपाईँलाई।
यो पनि एक किसिमको सङ्घर्ष हो। हेर्नुहोस्, तपाईँसँग जुन विषयमा बहस गरिरहेका छौँ नि,
तपाईँ चाहिँ चर्को गणतन्त्रवादी बन्नुभयो होइन?
यो गणतन्त्रले दिएको अधिकार उपभोग गरिरहेछौँ हामी अहिले। गणतन्त्र थिएन भने कहाँ पाइन्थ्यो यसरी बहस गर्न? तेरिका तपाईँ।
तपाईँलाई थाहा छ प्रकाशजी, जस्तो 68 पछि इराकमा पनि गणतन्त्र आयो कि, कुरा बुझ्नु भएन?
हजुर।
तपाईँहरू जस्तै गणतन्त्रवादी जुन पत्रकारहरू भन्थे नि, अमेरिकी सेना छिरेपछि छ नि लगभग लगभग तपाईँको चाहिँ 6.5 लाखलाई भुटो नि, कसलाई भुटो थाहा छ? जो जो चाहिँ तपाईँको चाहिँ गणतन्त्रका पक्षधर थिए नि ती सबैलाई भुटे।
तपाईँ मलाई गाली खुवाउने काम नगर्नुहोस् है,
कस्तो गाली हुने भएको कुरो भनेको छु मैले त।
तपाईँका अन्धभक्तहरूले गाली गर्छन् मलाई।
अन्धभक्त कसरी अन्धभक्त भयो?
छन् नि अन्धभक्त तपाईँका धेरै छन् नि।
मलाई त थाहा छैन।
ल, राजा र राज संस्थाको प्रसङ्गमा तपाईँको अन्तिम गोल भनेको पूर्व राजा ज्ञानेन्द्रमाथि होइन? ज्ञानेन्द्रकै कारणले गर्दा भएन, उनी सुते, उनी बिउजेनन्, उनी जागिदिएको भए, उनी बोलिदिएको भए, उनले होस्टेमा हैँसे गरिदिएको भए कायापलट भइसक्थ्यो, गणतन्त्र फालिसक्थ्यो, राज संस्था आइसक्थ्यो।
मैले होइन, मैले त त्यही भनिरहेको छु त, निस्किनु पर्यो राजा रजौटाहरू भनिरहेको छु। पूर्वका चाहिँ अब राई लिम्बूहरू पनि निस्किनु पर्यो, निस्किनु पर्यो, उठ्नु परेन कि चाहिँ नि हाम्रो जे थियो पहिलेको त्यो चाहियो। एकीकरण त्यसो भने धोका रहेछ हाम्रा लागि, किनभने यो देश नै कति बेला बेचेर खालान् भन्ने चाहिँ नि दलालहरूलाई सर्लक्क श्रीपेच बुझाएर चाहिँ नि हिँड्नको निमित्त चाहिँ मुलुक एकीकरण गरेको थिएन भनेर त भन्नु पऱ्यो नि त, परेन? अवस्था त्यो छ। जनता के हुनु पर्यो? हामीले चाहिँ जनतालाई भन्ने हो चाहिँ हिजो जसको चाहिँ तपाईँको राज्य थियो, जहाँ जहाँ एकीकरण भयो, एकीकरण धोका भयो भनेर चाहिँ निस्किनु पर्यो राजा रजौटाका सन्ततिहरू।
यहाँ त
ल यो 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 राजा रजौटा र राज संस्थाको कुरालाई यहीँ बिच मारौँ। नयाँ प्रसङ्ग आयो, नयाँ विषयवस्तु आयो।
ठिक छ,
लुम्बिनी प्रदेशको सरकार सङ्कटमा पर्यो, अविश्वासको प्रस्ताव दर्ता भयो।
राष्ट्र नै सङ्कटमा पऱ्यो, कसैलाई चिन्ता र चासो छैन यहाँ। लुम्बिनी प्रदेशको चाहिँ सरकारलाई चाहिँ चार्ज के अरे तपाईँको चाहिँ अविश्वासको प्रस्ताव सङ्कट
होइन, राष्ट्रिय सरकार त सङ्कटमा परेको थियो, देउवा प्रधानमन्त्री भइसके, सङ्कटको समाधान भइसक्यो नि।
कहाँबाट भयो? सङ्कट त झन् थपिँदैछ मुलुकमा।
तपाईँ खालि सङ्कट मात्रै देख्नुहुन्छ,
समाधान देखाउनु नि त मलाई, समाधान देखाउनु नि त।
विकृत बच्चालाई उपचार गर्दै जाने, त्यसलाई राम्रो बनाउने नि।
अनि तपाईँको चाहिँ आफै विचार गर्नु न, त्यहाँ दार्चुलामा नि त्यो तुइन चाहिँ नि पारिकाले चाहिँ नि काटेर हाम्रो नेपाली चाहिँ नि,
हो, तुइन विस्थापन गर्ने सरकारको योजना थियो, त्यही भएर काटिदिए नि।
सुन्नु न सुन्नु, एक वर्षभित्रमा भन्नुभएको थियो नि त केपी शर्मा ओलीले, ल 2 वर्ष भयो, 3.5 वर्ष त उहाँ मुलुकको प्रधानमन्त्री बन्नुभयो।
2 वर्ष भन्नुभएको थियो उहाँले। बन्नुभयो।
अनि त्यो पारिका चाहिँ नि तपाईँको चाहिँ नि त्यो जुन सशस्त्र प्रहरी बल जुन छ नि भारतीय पक्ष, सीमा सुरक्षा बलको चाहिँ नि त्यहाँको एउटा सिपाहीले काट्यो भन्ने कुरो छ।
सीमा सुरक्षा बल हो, हो,
अनि त्यो हाम्रो चाहिँ नि के सिंह धामी र जय सिंह धामी होइन, अनि त्यो एसएसबीले चाहिँ नि त्यो तुइन काटेर चाहिँ नि उनी बेपत्ता भयो हुन् र त्यो बेपत्ता बनाउने त केपी शर्मा ओलीको हात छ नि,
जयसिंह धामी हो। पहिल्यै काटिदिए भए यो अवस्थै आउँदैन थियो,
बनाउनु पर्थ्यो नि त।
पहिल्यै त्यहाँ पुल बनाउनु पर्थ्यो।
अनि किन बना? अनि उहाँले किन त यति वर्षभित्रमा उति वर्ष किन किन प्याक्क बोल्यो? त्यही भएर म
चुनावी नारा हो नि त्यो, कहाँ कार्यान्वयन हुन्छ र?
हो अहिले के भन्न थालिरहेछन् फेरि थाहा छ ओली पक्षधरले, अबको चुनावमा भनेको यो सङ्घीयता र चाहिँ तपाईँको धर्मको विषयमा चाहिँ भन्न थाले।
के भन्छन्? हो,
भनिसके पछाडि सुन्नु न, यो त मुलुकमा चाहिँदैन थियो भन्ने कुरो त हामीलाई थाहा थियो नि त, होइन?
त्यो त ठिकै भयो त, तपाईँहरूकै लाइनमा आयो त।
बिग्रियो नि त, हिजो किन गरे त,
हिजो उनी शक्तिमा थिएनन् नि, उनी नेतृत्वमा थिएनन्, अरू नेतृत्वले गरेको निर्णय उनले स्वीकार दिए।
किन थिएन भनेपछि हामीलाई चाहिँ यही अल्मल्याइरहने अल्मल्याइरहने धर्मको विषय के भयो थाहा छ? बुद्धिमान तामाङको नाम सुन्नु भएको छ?
हाम्रै जिल्लाका हुन्।
ए तपाईँकै धादिङकै होइन? ए तपाईँ धादिङकै हो नि।
हो हो,
बुद्धिमान तामाङको कुनारे गाउँमाथि उहाँले के भन्नुहुन्थ्यो अरे भने नि, मेरो चाहिँ नि गाउँमा 400 घर परिवार छन्, घरधुरीहरू के, अब यो त सबै क्रिस्चियन, धर्मान्तरण, अब छोरा बुहारी नै अब चाहिँ नि क्रिस्चियन भइसकेछन्।
अँ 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 अँ
बिहान आफू त शङ्ख घन्टा बजाए, बाबु शङ्ख घन्टा बजाउने होइन नि, निन्द्रा डिस्टर्ब भयो। यो परिस्थितिको सिर्जना भइसकेको छ मुलुकमा। अनि हामी काङ्ग्रेस, अनि हामी कम्युनिस्ट, त्यो भनेर बसिरहेको छौँ।
यो चाहिँ गम्भीर कुरा गर्नुभयो है तपाईँले। अँ अँ
अनि सपना समृद्धिको देख्दैछौँ। त्यही भएर राजा महेन्द्रले भने हो, खोज्यौ स्वर्ग गर्यौ पाप बुझ्दैनौ कर्मको गति, रिट्ठाको दाना रोपेर किन फल्थ्यो र कागती।
के भनेको थिएँ? अँ अँ
अनि 46 सालमा रिट्ठा रोप्ने, अनि अहिले हामी चाहिँ कागती खोज्ने
अँ भयो त्यही होइन।
भयो नि त।
त्यो हुँदा लुम्बिनी प्रदेशको सरकार अल्पमतमा पर्नु, अविश्वास प्रस्ताव दर्ता हुनु केही पनि होइन, कुनै म्याटरै होइन यो।
केही
मैले तपाईँलाई गर्ने प्रश्नै होइन यो, समयको बर्बादी मात्रै हो।
के प्रश्न के त जनताले पाउँछन् के? ल त्यो सरकार टिको जनताले पाउने कि, त्यो सरकार विघटन भयो जनताले पाउँछन् कि?
नयाँ सरकार, नयाँ नेतृत्व, नयाँ व्यक्ति,
ए त्यही एउटा हट अर्को आइज, अर्को हट अर्को आइज, त्यही मात्रै तमासा।
तैपनि केही गर्छ कि? सबै उस्तै त हुँदैन नि।
पैसा फेको होइन, उस्तै हुन् यिनीहरू।
कहाँ उस्तै? सबै राजावादी उस्तै हो त? होइन नि त।
त्यो बल नाप्ने यन्त्रलाई के अरे कमानी तराजु कि के भन्छ नि,
अँ
बेउरा नाप्ने यन्त्र ल्याउनु कि प्रकाशजी कहीँबाट संसारमा चाहिँ कुनै विज्ञानले चाहिँ नि होइन, त्यो चाहिँ तपाईँको चाहिँ नि उत्पादन गरेको रहेछ भने बेउरा यी सबै बुख्याचाको एउटै छ, नाप्नुहोस् न।
अँ अँ अँ
थाहा छैन र हामीलाई यिनीहरूको बेउरा। तपाईँ चाहिँ नि लुम्बिनी प्रदेशको सरकार चाहिँ नि सङ्कटमा पर्यो।
अर्को खुसीको कुरो छ, थाहा छ? सुनौ, विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङ आउँदैछन्, आउने सङ्केत मिल्यो,
के छ? मिलेछ?
राजीनामा मागियो। अहिलेको जो साक्य छन् नि, अहिलेको मन्त्री परिषदले राजीनामा गर्नु साक्य सर, खाली गरिदिनु पर्यो त्यो ठाउँ,
कसले भयो? अनि राजीनामा माग्दैमा दिन्छन् साक्ष्यले?
दिनु पर्यो नि, नदिए त असक्षम अयोग्य भन्ने बिल्ला भिरेर बिदा गरिदिन्छ सरकारले।
किन दिने? एकछिन एकछिन। अनि यो सरकार जुन छ देउवालाई त असक्षम भनेर त चाहिँ राजाले भइदिनु होइन उनी।
देउवालाई असक्षम भनेर राजाले जुन कदम चालेको थिए सक्यो त, राज संस्थै पतन भयो त। तपाईँ कहाँ हुनुहुन्छ क्या? तेरिका,
तपाईँ चाहिँ कहाँनिर हुनुहुन्छ? के को हेरफेर गर्नु?
म त यहीँ छु त।
म चाहिँ कहाँ छु?
अनि तपाईँ
तपाईँले भन्नुभयो नि जान्छन् अदालतमा जान्छन्, फेरि पुनर्नियुक्ति लिएर आउँछन्, के गर्नुहुन्छ? देश त त्यो भइसक्यो नि त अहिले।
प्रक्रिया पुरा गरेर गर्छन् नि।
के प्रक्रिया पुरा गर्छन् मन्त्री परिषदको निर्णय?
ल, पहिला स्पष्टीकरण सोधिन्छ।
एकछिन एकछिन, अनि अन्तिममा मन्त्री परिषदको निर्णय होइन, अनि मन्त्री परिषदले पूर्णता पायो पायो,
हो। पूर्णता पाउँछ नि, पाउनेवाला छ नि।
अनि नपाइकन ढलो भने के गर्नुहुन्छ?
नपाइकन त कसरी ढल्छ? अब त 15 महिना त कन्फर्म यो सरकार चल्यो चल्यो चल्यो।
तपाईँलाई यो तथाकथित संविधानको अर्को एउटा चाहिँ धारा याद रहेन रहेछ। समर्थन गरेको कुनै पनि दलले नि फिर्ता लियो भनेदेखि त अल्पमत पर गइगयो नि। अनि त्यो बेला चाहिँ नि मत लिनुपर्छ, विश्वासको पुग्दैन, अनि गर्नुहुन्छ के? अनि फेरि ठुलो दलको नेताले केपी शर्मा ओली, त्यो हो नि त कुरो
ए तपाईँ त अब आफ्नै छिमेकीलाई प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ नि तपाईँले।
होइन। ल ओलीका ठाउँमा देउवा आए, देश र जनताले पायो कि
ल प्राधिकरणको सिओ चेन्ज हुँदैन त्यसो भए, निर्देशक चेन्ज हुँदैन, कुलमान घिसिङ आउनै पाउँदैनन्।
होइन? निर्देशक तपाईँ होइन, कुलमान घिसिङ आउन् नआउन्, साक्य जाउन् नजाउन् सबको सरोकार भएन कि?
3 करोड जनताले अपेक्षा गरेका छन् कुलमान घिसिङ चाहियो, त्यहाँ आउनु पर्यो, उनी राम्रा मान्छे, उनले अझै राम्रा काम गर्थे, बाँकी काम धेरै बाँकी छ भनेका थिए।
त्यो त जनताको अपेक्षा छँदै थियो। कुलमानको चाहिँ पुनर्नियुक्ति हुनुपर्छ भनेर हामीले पनि गएको थियौँ नि त सडकमा।
तपाईँ पनि जानुभएको थियो?
ल त्यो त तपाईँको बल प्रहरीले लखेटेको त त्यो भिडियो त भाइरलै भएको थियो त प्रकाशजी, होइन? तर अहिले एमसी जस्तो घातक जुन सम्झौता गर्न खोजिरहेका छन् नि, कुलमान किन आउँदैनन्?
हो, कुलमान घिसिङको सन्दर्भमा तपाईँहरू सडकमा जानुभयो, एमसिसीको सन्दर्भमा चाहिँ कोठाभित्र उफ्रिनुहुन्छ होइन?
को किन सडकमा देख्नु भएको थिएन त?
तपाईँ कहिले जानुभयो, कहाँ बोल्नुभयो एमसिसीको विरुद्धमा, कुन आन्दोलन जानुभयो,
ए तपाईँ त केटाकेटी नै हुनुहुँदो रहेछ। ए तपाईँकै क्यामेराम्यान भाइ चाहिँ नि त्यहाँ आएर खिचेका छन्, भिडियो फुटेज हेरेर होला बरु।
कुन ठाउँमा, कहिले कुरा? यो एक वर्ष पहिलाको कुरा, पुरानो कुरा गरेर हुन्छ?
रत्न पार्क 4 दिन अगाडि।
ताजा कुरा गर्दैछौँ हामी।
त आज त अब यस्तै हो है, सधैँ भ्याइँदैन, हाम्रा नि काम हुन्छन्। यहाँ तपाईँसँग जुन मैले संवाद गरिरहेको छु नि होइन, यो बोल्न पनि मैले अध्ययन गर्नुपर्छ कि।
एमसिसीवालाले अलिअलि दियो होला, त्यही भएर राजावादीको कार्यक्रममा त जान्न, हिन्दूवादीको कार्यक्रममा जान्न भन्नुभएको छ, अनि तपाईँ एमसिसीको कार्यक्रममा जानुहुन्छ?
अनि यी सुन्नु न, यी हिन्दूवादी भन्नुहुन्छ, तपाईँले कसलाई हिन्दू देख्नुभयो? मलाई यो मुलुकका चाहिँ नि हरेक मठाधीश पीठाधीश जो जो छन् नि, मलाई को हिन्दूले चाहिँ नि तपाईँको चाहिँ नि यहाँको चाहिँ नि तपाईँको चाहिँ नि मठाधीश पीठाधीश कुन हिन्दू छन् यहाँ?
पशुपतिको राम मन्दिरमा फोटो आएको थियो हिजो एउटा, हेर्नु भएन तपाईँले?
के फोटो आएको थियो?
धर्मगुरुहरू त्यहाँ मठाधीश पीठाधीशहरू सबैजना बसेर अब धार्मिक युद्धको लागि तयारी गर्नुपर्छ, प्रारम्भिक छलफल सुरु भयो भनेर भाइरल भइरहेको छ त्यो फोटो।
ए तपाईँले त हिजो सुन्नुभएको छ यस्ता कुरा कि मेरो त कान पाकिसक्यो दशकौँ अगाडिदेखि।
कान पाके उपचार गर्न जानु पर्यो अस्पताल।
त्यो पनि जाउँला, त्यही भएर जान्न म भने, त्यही भएर म जान्न भने। एक त यी मठाधीश पीठाधीश जसलाई भन्नुभयो नि, यिनीहरू त तपाईँको चाहिँ नि हिन्दू नै होइनन् भन्छु म।
ए राता मकै कस्तो कडा कुरो गरे।
के कुरो गरे तपाईँले? यी सब डलरमा बिक्री भइसकेका यी टट्टुहरू हुन्। एउटा वडामा तपाईँको चाहिँ नि सुन्नु न,
तपाईँको नजरमा राम्रा मान्छे छैनन् नेपालमा।
त भइदिया भए यत्रो चाहिँ नि सुन्नुहोस् है, 81% हिन्दू भन्छन् नि, मलाई यो मुलुकमा 1% हिन्दू देखाइदिनु न। 3 करोड नेपाली जनतामा 1% भनेको 3 लाख होइन, देखाइदिनु न त।
भनेपछि एउटै हिन्दू भनेको तपाईँहरूले देख्ने ज्ञानेन्द्रको परिवार र पारस, त्यही होइन?
तपाईँ त्यतातिर नजानु न, घुमाइफिराइ घुमिफिरी रुम्जाटार भने जस्तो त्यतातिर नजानुहोस् क्या तपाईँ।
तपाईँहरूको पशुपतिनाथै उहीँ हो अनि भन्नु परेन त।
सुन्नु न, मलाई एउटा कुरो बताइदिनुहोस् तपाईँ, 3 करोडको तपाईँको चाहिँ 1% 3 लाख हो कि होइन भन्नुहोस् त। त 3 लाख जनतालाई सङ्गठित गर्न सकेका छन् त यी हिन्दूवादी मठाधीश पीठाधीशहरूले? ल भन्नुहोस्।
यिनले त अझ भड्काउने काम गरेका छन् नि,
अनि यी हिन्दू हुन् त? यिनीहरूलाई हिन्दू भन्न मिल्छ? ल भन्नुहोस्।
जसको पनि विरोध गरेका छ, मान्छे कसैलाई देखाएको छैन।
तपाईँको होइन काम गरे ठाउँमा पुग्यो, सुन्नुहोस् है, सम्मेलन हुन्छ नि, अधिवेशन के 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 भन्छन् नि, के को कथा प्रकाशी लाइभ आँखाले, यिनै आँखाले देखेको।
कथा हो यो। ल ल ल ल ल सुनाउनु सुनाउनु।
त्यहाँ जुन छानिनु पर्ने हुन्छ नि, अध्यक्ष, उपाध्यक्ष, महासचिव, पदाधिकारी खुट्टा खुट टेबल हाना हान, कुर्सी हाना हान गर्छन्,
पदाधिकारी। ए यो हिन्दूवादीहरूको त्यस्तो हो।
देखायो मैले हो नि। ल हेर्नुहोस्,
अनि यो विश्व हिन्दू महासङ्घ राष्ट्रिय समिति र अन्तर्राष्ट्रिय समिति भन्ने दुईटा थियो, अहिले एउटै भोरे पनि भन्छन्,
भएछन् ए हिन्दू नै आएर यिनीहरू
एउटै भएछ के रे?
एउटा वडामा 5 जना हिन्दू देखायो त भन्नु न। हिजो समसुद्दिन खानले 3 पल्ट चाहिँ तपाईँको आक्रमण गर्यो उपत्यका होइन, पशुपतिनाथमा चाहिँ दिशा पिसाब सब चाहिँ गरेर चाहिँ यिनीहरूले अपवित्र बनाए।
हजुर।
र यहाँका चाहिँ नि काठमाडौँ यो उपत्यकाका त्यति बेलाका रैथाने जो नेवार समुदाय जुन थिए नि, उनीहरूले कतिपय चाहिँ मन्दिरहरू होइन, मूर्तिहरू चाहिँ माथि हिमालतिर लगेर चाहिँ सुरक्षित गरेर राखे, नित्य कर्म पूजा निरन्तर गरिरहे।
अह अह
आज यही चाहिँ तपाईँको धर्मान्तरणको नाममा भोलि चाहिँ देवी कुमारीलाई चाहिँ त्यहाँ विस्थापित गरेर ती दिशा पिसाब गरिदियो भने इसाईहरूले के गर्ने? त्यही भएर चाहिँ जाग्नु पर्यो भनिरहेको छु। आफ्नो धर्म संस्कार र संस्कृतिको रक्षाका निमित्त कसैले केही गर्दैनन्। यी
जाग्दैनन्, कोही जाग्नेवाला छैनन्। जबसम्म आफ्नो रोजीरोटी आफ्नो बास खोसिनेवाला छैन तबसम्म नेपाली जनता उठ्नेवाला छैन। हेर्नुहोस्, त्यसमा ढुक्क भए हुन्छ।
त्यसो भने एमसिसी पनि आओस् भन्छु म त।
आउँछ त, आउँदैछ त, चाँडै आउँदैछ।
आउनु पर्यो, आउनु पर्यो, अहिले आइदियो हुन्थ्यो भन्छु म त। आउनु पर्यो नि त। अनि देख्थेँ क्या तोरीका फुल फुलिया भन्छन् नि प्रकाशी बुढापाकाहरूले, देख्थे होइन।
अह
नचेती भएन के नेपाली जनताले, नेपाली जनताले नि
हजुर।
तपाईँको चाहिँ नि भनिन्छ नि आकाशको राहु पातालको केतु एकपल्ट नपरी कसरी चेतु, चेत्नुपर्छ।
अँ
त्यसका लागि पनि एमसिसी आउनुपर्छ। यो त तपाईँको चाहिँ छ नि, तपाईँलाई मैले ठ्याक्कै यो सम्झेँ, म जन्मिनुभन्दा अगाडि नै हामी 38 सालमा झापा झऱ्यौँ होइन।
अह
32-33 साल ताका नै त्यहाँका पुराना मान्छेहरूले भन्छन् कि मुगाधन राई 2007 सालका चाहिँ सेनानी है, फेरि
अह
उनी कमान्डर पनि हुन्। उहाँले भन्नुहुन्थ्यो अरे कि त्यति बेलै, अब यो नेपालमा प्रजातन्त्र त आयो, हामी पनि लड्यौँ, अवस्था यस्तो छ, अब यो बिस्तारै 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 चाहिँ चिन पनि अलिकति शक्तिशाली हुँदै आउँछ, ऊ पनि एउटा चाहिँ पुरानो पद्धति बोकेकै चाहिँ प्रविधि बोकेकै चाहिँ राष्ट्र हो। अब यता अमेरिका पनि चाहिँ ऊ त नम्बर 1 दादा भइरहन चाहन्छ सधैँ।
अह
यी दुईटा शक्ति राष्ट्रको कारणले गर्दाखेरि नेपाल चाहिँ रणभूमि बन्छ है भनेर त्यति बेलै भन्नुहुन्थ्यो। यी यस्तै एमसिसी जस्ता चाहिँ घातक चाहिँ सन्धि सम्झौताहरू आउँछन्, शासन सत्तामा बस्नेहरू प्रायः सबै उसैका दलाल हुन्छन् भनेर चाहिँ त्यसरी भन्नुहुन्थ्यो अरे कि।
अह
त्यस्तो छ नि त प्रकाशजी अवस्था।
ल, यो तपाईँसँग कुराकानी गर्दा गर्दै निर्वाचन आयोगबाट एउटा ताजा खबर आयो, 41वटा राजनैतिक दल दर्ता खारेज।
जम्मा कतिवटा छन् हौ धर्ता पनि,
दर्ता त छन् नि, 100 भन्दा बढी छन् नि, 150 जति छन् दर्ता।
सबै खारेज गरिदिए कि के राम्रै हुन्थ्यो।
तपाईँको नजरमा त अब देशै खारेज गर्न मात्रै बाँकी छ।
अहिले यिनीहरूले त अब त्यही गरे नि त्यही हो। जनता चाहिँ नि तपाईँको चाहिँ नि सुँगुर सुताइमा सुत्ने हो भने नि,
अह
हिसीलाई नाम सुन्नु भएको छ,
अँ
बाबुराम कामीको श्रीमती,
अँ
यो देशलाई खारेज गर भन्ने यस्ता यस्ता कपुतहरू छन् यो देशमा। यो देशलाई खारेज गर्न पनि बेर लाग्दैन, दलालहरूको त भर हुँदैन नि त। तर तिनका चाहिँ बाबु धर्मरत्न यमी, तिनको चाहिँ योगदान उच्च छ यो मुलुकमा, उनले राम्रो चाहिँ योगदान उनको छ, योगदानको कदर गर्नुपर्छ।
अँ अँ
उनी कम्युनिस्ट पृष्ठभूमिकै हुन् विचारधारा होइन। त्यहाँ असन भटाइटीतिर चाहिँ साबुन पसल थियो कि उनको, त्यहाँ चाहिँ युवाहरूलाई चाहिँ त्यो क्रान्तिकारी पुस्तकहरू त्यो पढ्न दिने ओर्ने आदि इत्यादि एउटा केन्द्र चाहिँ थियो है उसले राणा शासनमै।
अँ अँ
त्यो जुझारु चाहिँ बाबुको चाहिँ नि छोरीहरू यस्ता यस्ता कपुत जन्मिन्छन्, हो गर्ने कि केही लाग्छ?
त्योभन्दा 41वटा राजनैतिक दल दर्ता खारेज भयो, खुच्चिङ होइन?
के खुसी? म त सबैलाई खारेज गरेदेखि चाहिँ खुसी भनिदिन्थेँ।
काङ्ग्रेस एमाले पनि खारेज हुनु पर्यो, माओवादी पनि खारेज हुनु पर्यो, निर्दलीय व्यवस्था आउनु पर्यो तपाईँ खुसी हुनलाई।
अनि काङ्ग्रेस मैले मेरो बसमा हुन्थ्यो भनेदेखि त नि प्रकाशजी सिधै भन्छ उत्तर कोरियाको शासन
अँ ए नेपालको किम जोङ उन चाहिँ डिलीराम खनाल।
बरु सुन्नु बरु म्यानमार जुन यो कुरो गर्दाखेरि त तपाईँको चाहिँ एउटा सेनाको पनि प्रसङ्ग आउँछ नि त, उत्तर कोरियाको चाहिँ होइन प्रसङ्ग गर्दा बरु म्यानमारका सैनिकहरूले अलिकति दाल भात खाँदा रहेछन्।
अँ अँ अँ
यो हाम्रो देशका सेनाहरू जुन छन् नि तपाईँ हाम्रो रगत मासु नै खाने बानी लागेको छ यिनीहरूलाई भन्दा अप्ठ्यारो लाग्ला,
अँ
चित्त नदुखाए हुन्छ कसैले।
होइन, तपाईँको कामै भन्ने त हो नि, भने भइगयो त।
तपाईँ सुन्नु न, अनि यिनीहरू हेर्नुहोस् त ब्यारेकमा बसेर चाहिँ म्यारेज खेलो बस्यो, अनि यिनीहरूलाई म्यारेज खेल्नका लागि चाहिँ हामीले चाहिँ पाल्नुपर्ने। प्रचण्डले त ठिकै भनेका छन् कि काम छैन, हामी उत्तरसँग लड्न सक्दैनौँ, दक्षिणसँग लड्न सक्दैनौँ, 5000मा झारौँ भनेको थियो कि प्रचण्डले।
अँ अँ अँ
त्यति भए चाहिँ ठिकै हुन्थ्यो जस्तो, 5000 पनि अलिक बढी भयो कि जस्तो लाग्छ।
अँ
यिनीहरूको काम के रहेछ भने बजेट चाहिँ 52-55 अर्ब दिइहाल्छन् होइन।
अँ अँ
पशुपति तपाईँको शिवरात्रिको दिन छ नि, सेना दिवस पनि हो नि त, एउटा हेलिकप्टर यसो चाहिँ पशुपति वरिपरि पुष्पवृष्टि गर्ने, घोडा जात्रामा चाहिँ घोडासोडा चाहिँ गरिदिने, 500ले पुग्ने रहेछ कि।
अँ ए सेना जम्मा 500 छ कि छैन भन्दा छ भन्ने मात्रै।
छ कि छैन?
नेताको अघि पछि लाउने चाहिँ को नि?
500ले पुगिहाल्छ। सहस्र लगाइदिने, जनपद लगाइदिने नि।
ल तपाईँ यार 800-900 त सांसदै छन् नि,
अनि सबैलाई सुरक्षा किन चाहियो?
चाहिएन त। अनि तपाईँ भन्नुहुन्छ नि देशद्रोहीहरू भन्नुहुन्छ नि, उनले देशद्रोह गरेका छन्, उनलाई बचाउनु परेन।
के का लागि चाहियो? देशद्रोहीलाई बचाउनका लागि सेना हामीले चाहिँ लाखवटा सेना पाल्नुपर्ने
तपाईँको परिभाषा यही त हो नि।
हुने नै त्यही हो नि।
अनि
ल भन्नुहोस् न, देशद्रोहीहरूलाई चाहिँ नि जोगाउनका लागि सेना खडा गर्नु पर्ने नेपाली जनताले मुलुकमा।
ल अब कुराकानी धेरै लामो गरे पनि मजा आउँदैन हेर्नेलाई पनि सुन्नेलाई पनि। यो राजा र राज संस्था फर्काउने सन्दर्भमा राजा ज्ञानेन्द्रको भूमिका चाहिँ के त? उनी मौन बसिरहेर राज संस्था फर्किन्छ त, हिन्दू राज्य बन्छ त भन्ने सन्दर्भबाट सुरुवात गरेर हामी यो एमसिसीसम्मको एजेन्डामा आइपुग्यौँ आजको यो बसाइमा। भोलि फेरि कुराकानी गर्छौँ। धन्यवाद छ यहाँलाई।
हजुर धन्यवाद प्रकाशजी।